नमस्कार साथीहरू, मेरो हेटौंडा भ्लगमा स्वागत छ तपाईहरुलाई। हेटौंडाको भुटनदेवी दर्शनपछि हामी हेटौंडाकै अर्को प्रसिद्ध मनकामना मन्दिर दर्शनको लागि उक्लिसकेका छौँ। हरियाली रमणीय बाटो हुँदै साँझ झुम्मिसकेको थियो, आकाशमा हल्का जुनको उज्यालो छरिन थालेको थियो, तर हाम्रो मनको उज्यालो अझै पुरा भएको थिएन। भुटनदेवीको दर्शनले आत्मामा शान्तिको रेखा त कोरेको थियो, तर हाम्रो यो आध्यात्मिक यात्राको अन्तिम गन्तव्य बाँकी नै थियो, हेटौंडाको प्रसिद्ध र ऐतिहासिक मनकामना मन्दिर। सडक शान्त थियो, बाटोको दायाँबायाँ अझै हरियाली फैलिएको थियो, हावा हल्का चिसो र सुगन्धित जस्तो कि चन्द्रमाको चिसो प्रकाशसँगै कुनै दिव्य शक्तिको स्पर्श हामीलाई अगाडि धकेलिरहेको होस्।
त्यतै हो
त्यो मनकामना मन्दिर कता हो चाहिँ?
लोकेसन छ त यहाँ देखाइरहेको छ, हिँड्छ नि, किन हजुर आएको गर्नु पर्दैन, यत्रो लोकेसन खोलेर आइरह। अब चाहिँ पछि भएको है के
यता चारैतिर घुमा न है, ठाउँ त्यतातिर नदेखा न, त्यतातिर गाउँको
घुमाइरहेको छु भने एकतिर हात बोकेको छ, अर्कोतिर मोबाइल बोकेको छ, अर्कोतिर पछाडि भारी बोकेको छ।
मोबाइल तल राख भनिरहेको
मलाई त
बाइकबाट घुम्नु चाहिँ घुमेर आउँछु, घुमेर आउँदा बर्खिलो हुन्छ। बत्रो छ हेटौँडा बजार है।
मोबाइल भिराइदियो।
बाइक चलाउँछ हामी त्यहीँ घुम्नुपर्छ,
अनि हिजो बोकेको देखाएको
मोटर बाटो यता आएको हो नि त।
त्यही भएर मैले जानु माथि नै हो घर भने।
माथि जाउँ
त्यही
हामी तलबाट आएको भएर त्यस्तो भएको हो होइन।
यताबाट पनि जाने बाटो छ यहाँबाट यताबाट छ जस्तो बाटो, यताबाट ओर्लिनु न त, किन उता ओर्लिनु न।
यताबाट छ जस्तो हुन्छ।
ए यो चाहिँ एउटा मन्दिर मात्रै रहेछ, अलि उता यहीँ राखेर भइहाल्छ नि।
ल फाइनल्ली हामी हेटौँडाको मनकामना पनि आइपुग्यो।
अन्ततः हामी पुग्यौं हेटौंडा उपमहानगरपालिका–४ स्थित मनकामना मन्दिर परिसरमा।
तर हामी धेरै घुमेर आयौँ कि जस्तो लाग्यो, यताबाट बढी घुमेर आइयो जस्तो लाग्यो।
यो मन्दिर शहरकै बीच भागमा भए पनि एकदम शान्त, हरियालीले घेरिएको र आध्यात्मिक उर्जाले भरिएको ठाउँ जस्तो लाग्थ्यो।
अब अहिले फर्किँदै यो बाटो फर्किनुपर्छ। म धेरै पहिला आएको थिएँ 20 वर्ष अगाडि, त्यति बेला त यस्तो बनेको थिएन होला, अहिले त विशाल बनेको छ।
प्रवेशद्वारमा पुग्ने बित्तिकै मनमा एउटा चिसो न्यानो कम्पन आयो। हात आफै मिल्किए, आँखा आफै झुके।
हावा चल्यो,
बिस्तारै हामी अघि बढ्यौँ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, साँझको मधुरो उज्यालो, माथिबाट झरेको चन्द्रमाको चिहानो र हरेक पाइला चाल्दा हल्का घण्टीको आवाज।
हावा चल्यो भइहाल्छ नि। चुच्चे खोला पुग्नु हामीलाई मेन चुच्चो परेको खोला कता छ?
मन्दिर अगाडि पुग्दा सानो र कलात्मक ढुङ्गे शिल्पले बनेको प्रवेशद्वार देखियो। गजुर सुनौलो थियो अनि देवीको फोटो अगाडि फुलमालाले सिँगारिएको।
चुच्चो परेको खोला, चुच्चे खोला।
त्यहाँ बाक्लो भिड थिएन, तर जो थिए उनीहरू सबै श्रद्धा र विश्वासले भरिएका थिए।
ल
मनकामना मन्दिरको विशेषता नै यही हो, मनले मागेको पुरा हुने देवीको स्थान।
त्यो शीतल पिपलको बोटमा होइन,
धेरैको विश्वास अनुसार यहाँ साँचो मनले मागेको कुरा निश्चय पुरा हुन्छ।
दुईवटा पिपल बर र पिपलसँगै बिहा गरिदिन्छन् भने होइन
यो मन्दिरको नाम
बरै हो नि हो, बिहा
हो।
मनकामना नै यसको गहिरो अर्थ बोकेको छ,
गरेर हो। गुरु बाबा
गणेशको दर्शन गरेपछि बल्ल मन्दिर त ढोका लगाएर ताल लगाइदिएको रहेछ, के हो
मनको कामना पुरा गर्ने शक्ति। त्यस मन्दिरको भित्रको मूर्ति देवी
ताल लाउने होला नि त, बिहान
हेर्ने
मनकामना गहना र
मात्रै खुल्ने होला।
भाग्य नै छैन रहेछ मन्दिर दर्शन गर्ने।
फुलमालाले सजिएकी तेजपूर्ण अनुहार, चार हातमा शक्ति र वरदानका प्रतीक चिन्ह र अधिष्ठान यस्तो जसले हामीलाई सुरक्षा, भरोसा र साथ दिएको महसुस हुन्थ्यो।
ताल चाहिँ मजाले ठोकेको छ। मेन मनकामना यही हो क्या।
हामी देवी सामु हात जोड्यौँ, केही नबोलिकन केवल आँखा बन्द गरेर मनभित्रको कुरा खोल्यौँ।
त्यहाँ बत्ती बालेर धुप बालेर राख्नु।
यस्तो लाग्यो देवीले हामीलाई सुन्दै हुनुहुन्छ बिना कुनै आवाज।
ल यहाँ पनि दुईवटा सिंह, यो पूर्व यतापट्टि रहेछ, यो पश्चिम। म एक राउन्ड लगाउँछु।
यो चाहिँ खास बाबा उयो गाउँतिर यसो यताउता मनकामना मन्दिर भनेर बनाएको छ है। म बिहान आयो भने मात्रै दर्शन गर्नु पाउने होला यो। माताको मन्दिर कस्तो छ नि थाहा भएन प्रभु, रक्षा गर।
त्यो झ्याल स्याल केही छैन है।
छैन देखिने केही छैन, प्वाल त सानो देखिन्छ, देखिने पनि छैन।
ए घन्टी बजाउनु मिल्ला नि।
मनकामना भनेर त कोही त्यो मूर्ति रहेछ छोपेको छ। अब एकछिन बसौँ, हावा खाउँ अनि निस्कौँ।
I in loving memory of Father Chetnath Lamichhane, sponsored by Tulsiram Lamichhane, Barkhiya, Makwanpur Rotaract Club of Hetauda. चराहरूको घर के लौ यहाँ शीतलमा बस।
त्यहाँको चौतारीमा हामी केही बेर बस्यौँ। मन्दिरको छेउमा रुखहरू थिए, बर, पिपल, धुपी, चराहरू, शान्त ठाउँ, देवीले गीत गाइरहेको जस्तो लाग्ने। त्यो क्षण लाग्यो यात्रा सकिएको छैन, अब मात्र या आत्माको यात्रा सुरु भएको। भुटन देवीले हामीलाई जगाउनु भयो र मनकामना देवीले हामीलाई सुन्नुभयो। देवीको आँगनमा त्यति क्षण रमाएर हामी फर्क्यौँ, तर हृदयमा अटाएको थियो त्यो शान्ति, त्यो आस्था, त्यो विश्रान्ति, त्यो त सधैँ हाम्रो साथ रहने भयो। मनकामना मन्दिरको दर्शन सकिएपछि हाम्रो आत्मा त शान्त भइसकेको थियो, तर जिब्रोमा भने अझै स्वादको चाहना बाँकी थियो। बाटोभरि हामीले कुरा गरिरहेकै थियौँ, अब घर फर्किनु अघि कतै रोकिएर मिठो केही खाउँ न। अनि कसैले भन्यो, चुच्चे खोलाको त उही पुरानो श्रीकृष्ण खुवा पसलमा नपुगेसम्म यो यात्रा अधुरो नै रहन्छ नि। त्यसै बहानामा हामी मोडियौँ र लाग्यौँ हेटौँडाको नामी ठाउँ चुच्चे खोलातिर। त्यो खोलाको नाम सुन्ने बित्तिकै एक किसिमको बालापनको स्मृति जाग्छ, अनि जब श्रीकृष्णको खुवा पसलको नाम जोडिन्छ त्यो स्मृतिमा मिठास मिसिन्छ। घाम बिस्तारै पश्चिमतिर लम्पसारिरहेको थियो। सुनौलो घामको किरण खोलाको पानीमा चम्किरहेको थियो। त्यो खोलाको किनारैमा सानो तर साँच्चीकै देख्ने बित्तिकै मन छुन सक्ने पसल श्रीकृष्ण खुवा पसल। 36 वर्ष अघिदेखिको यो पसल उस्तै गरी उभिएको रहेछ। ढोका अगाडि सानो साइनबोर्ड थियो जसमा ठूला अक्षरमा लेखिएको थियो, चुच्चे खोलालाई चिनायो खुवाले, खुवालाई चिनायो बुबाले। हामी पढ्दै थियौँ। पसलभित्रबाट एउटा हाँसो आयो, भित्र आउनुहोस् न, पाहुना भगवान हुनुहुन्छ।
यही थिए पसलका सञ्चालक। उनीहरूले नयाँ बिजनेस कहिलेदेखि थाले हो र?
हिजो हेटौँडा आएको, आजबाट बिजनेस चाल्यो नयाँ।
अब यतै बिजनेस गरेर बस्ने हो यो?
गर्मीमा टिक्न सकिँदैन हामी त यो बिजनेस गर्नलाई।
बस्दै गएपछि टिकिहालिन्छ। यो दुध खाँदै गए शीतल हुन्छ, खुवा खाँदै गएपछि
दुध खाएपछि यो दुधले झन् गर्मी गराउँछ, दुध धेरै गर्मी हो नि।
शीतल हो, शीतल।
यो कुवा बनिसकेको हेर्नु।
दाउरा त ट्रकका ट्रक ल्याउनु पर्ला यो।
कराई निस्क्यो त, कराई निकाल्ने के निकाल्ने?
कराई निकाल्नु।
डरलाई मात्र होइन।
डर हुन्छ कि तातो छ क्या? यही भाँडा चाहिँ लिएर जानु मिल्दैन दाजु, यो लानु मिल्छ, भाँडा लाने, भाँडा त आउँछ है।
पुर्खौली घरमा ढुङखर्क है।
हजुर, हामी काभ्रेबाट 2036 सालमा बुवा आउनुभएको। 2036 सालबाट आएर बुवाले 1 रुपियाँ माना दुध लिएर 15 रुपियाँ स्थापना गर्नु। यो ठाउँको सबभन्दा पहिलो पुरानो पसल
उहाँ पनि होला नि त अनि जग्गा जमिन।
उता आफ्नो श्री सम्पत्ति सबै छ।
म अस्ति ढुङखर्क घुमेर त्यहाँबाट बेथान चोक पुगेर आएको थिएँ कि।
ए बुवा अझै पनि हुनुहुन्छ यहाँ, गफ गर्नुहुन्छ।
ए ए ए खुवा स्पेसल
उहाँ बुवाले सुरु गर्नुभएको क्या फर्म। उता टाढै कुरा हुन्छ त
हामी यही हेटौँडा हिजो
हामी
ए घर चाहिँ काठमाडौँ।
यहाँ
हजुर, यो अहिले बनेकै हो त कालो?
सबैले पुरानो पुरानो लेख्न थाले, हामीले चाहिँ सबैले पुरानो पुरानो भन्न थाल्नु अहिले नि।
पुरानो लेख्न थाल्यो।
हामीले चाहिँ के लेखाएको छ भने चुच्चे खोलालाई चिनाएको खुवाले खुवालाई चिनाएको बुवाले भने एउटा हेडलाइन लेखेको छ, त्यो पनि ठिक छ।
ए 36 सालदेखि यत्रो पुरानो पसल हेटौँडाको शाखा ज्ञानोदय बोर्डिङ स्कुल अगाडि। त्यो उतापट्टि उहाँ पूर्वतिर जाँदाखेरि पुरानो पेडा पसल भने जस्तै।
हजुर त्यहाँतिर सबैले पुरानो पुरानो लेखेको छ नि, त्यही ट्रेन्ड यहाँ पनि आएको हो।
कपी। यो टेस्ट फरक पर्छ कि पर्दैन यता दायाँ खाँदाखेरि के छ?
यहाँ अहिले नयाँ नयाँहरूले चाहिँ गाईको दुध दिन्छन्, पाउडर दुध हाल्छन्, अनि हामीले भैँसी दुध हामी अरूले दिएको रेटमा दिन पनि सक्दैनौँ।
तपाईँहरूले भैँसीकै दुध हो यो? ल हाम्रो तातो तातो भैँसीको दुध आयो, एक एक गिलास।
ल्याउनु न, तातो होला फेरि।
कति सालदेखि हजुरले यो सञ्चालन गर्नुभएको?
मेरो यो स्थापना 2036 सालमा।
अनि हजुर अहिले कति वर्ष हुनुभयो?
म अहिले 75 76मा हिँड्दैछु, अब 77 लाग्ने
75 लाग्नु। ए अनि हजुरको पुरानो बस्ती घर गाउँ यहीँ हो कि
पुरानो मेरो जन्मस्थल काभ्रे जिल्लाको ढोङखर्क बेसान्चोक।
ढुङखर्क? त्यहाँबाट 36 सालमा आउनुभयो परिवारसहित, एक्लै आउनुभयो?
यहाँ आएर होइन, एक्लै आएको, सबै यतै जोडिएको, यतै भेटिएका
ए अब यो पहिला त यति यो केही नै थिएन नि बस्ती होइन?
परिवार। यहाँ त गरेटो बाटो थियो, अनि मेरो मात्रै पसल, एउटालाई चाहिँ एउटा दुईवटा भैँसी किन्दा लाएर अनि मैले कराई बसाल्दा
ए अहिले अनि हजुरले चाहिँ गाईहरू पशुपालन गर्नुभएको छ कि छैन?
छैन।
अहिले केही पनि छैन।
हामीले अलिअलि लगानी गरिदिएका छौँ, अहिले फर्महरू खोलेका छौँ होइन।
ए
अहिले चाहिँ हामी त्यो वस्तु पाल्न सक्दैनौँ।
दिनमा कति लिटर दुध खपत हुन्छ
हाम्रो त्यो 250-300 लिटर
अहिले यो गर्मीमा? अनि जाडोमा त अझ बढी हुन्छ।
अझ बढी हुन्छ हाम्रो यो अहिले चाहिँ राम्रो व्यापार चाहिँ
ए यो व्यापारले गर्दाखेरि नि पशुपालन व्यवसाय गर्न त बन्द भएन नि त कमसेकम, होइन?
त्यो पनि खुल्यो, अनि अरूले पनि गरी खान्छु भने अहिले बजार बढ्यो, सबैको बढेको छ है।
त्यो ठिकै छ, यो पनि राम्रै कुरा हो, सबैले गरी खानु पायो नि त होइन?
राम्रै छ। हाम्रो कारणले चाहिँ के भन्छ, कोहीले भन्छ चाहिँ डाँड गर्छ, म चाहिँ डाँड गर्दिनँ होइन।
यो आफ्नो लेखा भाग्यले जति दिने हो त्यही हुने हो।
आफ्नो आफ्नो भाग्य। अब मेरो चाहिँ के भन्छ, सबैले पुरानो बाजे भनेर खोजेर आइहाल्छन्।
पुरानो भयो।
उयो उतापट्टि 20 वर्ष पछाडिको मभन्दा पुरानो बाजे भनेर लेखेको छ, म चाहिँ त्यसरी अब लेखिनँ होइन।
ए हजुर हजुर,
अब मलाई झुट्टा भन्नु पनि छैन, सत्य काम गर्ने।
ठिक छ।
मैले चाहिँ यिनीहरूलाई जिम्मा लगाएको छु, तिमीहरू राम्रो काम गर है, समयअनुसारको पैसा लिनुपर्छ।
यो इमान्दारिता भएपछि, मिठो भएपछि तपाईँको आफै आफसे आफ हुँदै जान्छ कि यो।
हुँदै जान्छ बिस्तारै बिस्तारै हुन्छ। एक किलोबाट सुरु गरेको मैले 15 रुपियाँ किलोबाट होइन।
हजुर हजुर,
अब अहिले जम्मा भर्खर 700 रुपियाँ किलो भएको छ।
हजुर।
तैपनि हाम्रो व्यापार राम्रो। चुच्चे खोला नै भनेर चाहिँ चुच्चे खोला खुवा भनेर चाहिँ चिनाएको चाहिँ हामीले नै हो।
त्यो त पहिला पहिला त हेटौँडा बजारमै चुच्चे खोलाको दुधबाट पेडा सेडा बर्फी के के बनाउने भन्ने सुनेको थिएँ मैले आजभन्दा 20-25 वर्ष अगाडि।
त्यो मेरो पसल उहाँ पनि बजारमै छ।
बजारमै छ हजुरको। ए हजुर हजुर।
एक भाइ मेरो छोराले उहाँ बस्छ, कान्छो छोरा, यो माइलो छोरा, तिनवटा छोरा एउटा छोरी, दुईवटा छोरी र छोरो शिक्षक एउटा है, दुईवटा छ।
ए ए हजुर।
यिनीहरू दुईवटा यही पेसा गर्छ। अर्को पसल पनि खोलिदिएको छु।
ए
अनि त्यहाँ चाहिँ तपाईँको अहिले चाहिँ बर्थडे केक पनि पाउँछ खोवाबाट बन्ने।
ए हजुर।
हजुरले कार्ड लिएर जानुहोस्, तपाईँलाई बर्थडे केक पऱ्यो भने फोन गर्नुहोस्। हजुर कहाँ काठमाडौँ हो?
हामी काठमाडौँबाट।
अब काठमाडौँ तपाईँहरूलाई होम डेलिभरी हामी गरिदिन्छौँ यहाँबाट।
हजुर
तपाईँले उहाँलाई फोन गर्ने, भोलि चाहिएपछि आज गरिएपछि तपाईँलाई जति चाहिए पनि अब 1 किलो आधा किलो केही किलो
हजुर हजुर। काठमाडौँमा अनि कहाँ सम्पर्क लिने?
तपाईँलाई भनौँ न लगनखेल बस जान्छ अनि बल्खु।
ए लगनखेल र बल्खु पिकअप गर्नु पऱ्यो। ए
अनि तपाईँहरूलाई बिचमा केही भयो भने नि अब कन्ट्याक्ट भइहाल्छ, फोन छ अहिले के भएर होइन, आउनुहुन्छ।
नम्बर दिनु, ड्राइभरलाई फोन गर्नु।
ल हस्, धन्यवाद बुवा।
यहाँहरूलाई पनि धन्यवाद। अब हाम्रो चाहिँ यसो
ल बनाइदिनु। 36 सालको पुरानो चुच्चे खोलालाई चिनाएको बुवाले, खोलालाई चिनाएको हाम्रो बुवाले भनेर स्लोगन रहेछ नि त।
अनि बनाउनु न, के पनि के किताब सिताब बनाउन, के के बनाउन बनाइसकेर
भिडियो बनाइसकेँ, अघि बनाइसकेँ मैले।
अब टिकटकमा हाल्ने त्यही भिडियो।
यो लेख चाहिँ मैले लेखा हो, यो सिर्जना चाहिँ मेरो,
ए स्लोगन ल उहाँ
यो के भन्दाखेरि तपाईँहरूले हाम्रो प्रचार पनि हुन्छ होइन।
लेख्नुभयो उहाँले।
यो सिर्जना चाहिँ मेरो। चुच्चे खोला चिनाएको खुवाले, खुवालाई चिना हाम्रो बुवाले भने हामीले चाहिँ अरूको कपी नगरौँ, आफ्नै एउटा ब्रान्ड गरौँ भनेर चाहिँ यो लेखेको।
हो बुवाले। एउटा ब्रान्ड हो यो त, एउटा ब्रान्ड भइहाल्यो नि।
तर नेपालीलाई पशुपतिनाथले वरदान दिएको कुरा कसले छोड्छ र, लेखिहाले पाएको मान्छेले।
त्यही त,
त्यो भएर हामीले चाहिँ आफ्नै ब्रान्ड चुच्चे खोला चिनाएको 350।
हाम्रो यो कति भयो आधा केजी यो? अनि
अनि खानु भएको कति
ऊ है त बस त
यो
दुईवटा
नारायण
कति अर्को दुधको
भने चाहिँ 500 भयो, 500।
होइन त्यहाँ
अनि
दुई अनि त्यही त
अनि दुध पनि छ नि,
दुध पनि खान्छौँ।
ए भन्दा 650 होइन, 650।
दुध पनि।
आधा किलो छ हालिदिनु
हस्, धन्यवाद। हजुरहरू पनि फेरि फेरि आउँदै गर्नु होला।
ए हुन्छ हुन्छ।
ल सबैजनाले उहाँको भ्लग हेरेर सबैले उहाँलाई सब्सक्राइब गर्नु होला।
आउला उहाँले हिजो त्यो।
ल हामी पनि गरौँ।
Thank you.
के छ नाम?
मेरो चाहिँ ढकाल राज भ्लग हो। अनि ढुङखर्क भने मलाई अलि इन्ट्रेस्टिङ लाग्यो। म अस्ति भर्खर नि ढुङखर्क गएको थिएँ।
एकदम
ढुङखर्क हुँदै बेथानचोक पुगेको थिएँ।
हामी जहाँबाट आएको त्यहीँको नाम नै ले चिनाछौँ, किन भन्दा सृष्टि उहीँबाट भएको हो नि त।
त्यहाँ त अब गाई दुधको लागि एकदम प्रसिद्ध ठाउँ हो नि त त्यो। तिमल सिना त्यहाँ बढी अब तिमल सिना, हजुरहरू तिमल सिना नि है?
तिम्रो चिना नै हो हामी पनि।
ए त्यहाँ
मेरो चाहिँ घर काभ्रे, माइती सिन्धुपाल्चोक हो।
ए
त्यही भएर मैले बोर्डमा पनि अरूले सबै हामीले जे गरेर पुरानो जे त्यही गर्ने रहेछन्, चेन्ज त्यो डेकोरेसनदेखि। अनि माइती त कसरी चेन्ज गर्दैन, मैले त्यो भएर घर काभ्रे माइती सिन्धुपाल्चोक लेखिरहेको।
ए
आधा किलो चिकन सेलाएको छ त्यहाँ।
ल हस्, धन्यवाद
ल आउँदै गर्नु होला।
हस्, धन्यवाद।
है।
के नाम छ?
कस्तो जम्मै साइलेन्ट थियो, तातो आएर मलाई नाङ्गो खुट्टामा है तातो आयो।
गढी 2 किलोमिटर।
देख्न सकिन्छ हेटौँडा बजार होइन अहिले त, खोइ बजार त हजार भइसक्यो।
मनकामनाको दर्शनपछि हामी चुच्चे खोलाको खुवाको स्वाद लिएर मकवानपुर गढीको बाटो समात्यौँ। भावना पछाडि थिइन्, म अगाडि। हावाको झोकाले हामीलाई इतिहासको पानामा पुर्याउँदै थियो। सडक साँघुरो थियो तर दुवैतर्फ हरियाली स्वागत गरिरहेको थियो। उकालो चढ्दै गर्दा हामी एक पहाडी थुम्कोमा पुग्यौँ जहाँ मकवानपुर गढी अवस्थित छ। यो गढी समुद्र सतहदेखि 1017 मिटर उचाइमा हेटौँडादेखि 16 किलोमिटर पूर्वमा स्थित छ।
यो सिँढी दिनु होला अब ट्याक्सी गर्ने।
बिस्तारै हामी गढी नजिक पुग्यौँ। बाइकको आवाज शान्त भयो अनि एक्कासी मौनताले हामीलाई घेर्यो। हामी आइपुग्यौँ ऐतिहासिक मकवानपुर गढी दरबार। ल जाउँ। सेन राजा के के राजाले ज्याकेट नि फुकालेर राख्नु पर्ने
अब गरे हुन्छ नि जम्मै तपाईँको मेरो यहाँको रातो ज्याकेटभरि लाग्यो, के केहरू लाग्यो।
हो लागेछ। यो गढी पुरै घुम्ने हो भने त टाइम लाग्छ त हौ निकै। यो चाबी कहाँ राख्ने भाइ? हो ठिक छ।
गढी प्रवेश गरिसकेका छौँ। देख्न सकिन्छ सैलुङको ग्रेट वालभन्दा कम छैन यो मिनी ग्रेट वाल, होइन त? अब गढी आइपुग्यो, निकै पर परसम्म छ जस्तो गढी, मकवानपुर गढी, मकवान त्यही हो त्यो किल्ला, किल्ला पृथ्वीनारायण शाहको। फले काँक्रो त होइन, बजारकै काँक्रो होला, गाउँमा फलिसकेर काँक्रो।
बजारको होइन गाउँको। फलिसक्यो फलिसक्यो हो, मजाले फलेको।
ए हरियो खोर्सानी पिँदै छैन त,
हरियो खोर्सानी नै पिँधे हो, हेर्नु हरियो हरियो छ। त्यो बजारको खोर्सानी चाहिँ बजारको यहाँ नफलेर अलिक पिरो कम छ। कोही बच्चाहरूले पनि खान खोज्छन्, दुई खालको बनाउनु पर्ने, एक खालकै बनाइदियो।
हामी त्यतै आइहाल्थ्यौँ।
यतै आउनु थाल्यो न अरू मान्छे पनि यसो देखिन्छन् कि यो काँक्रो अहिले दुईजनाले खाने भनेर चिर्यो, अनि अलिक छिटै खाउँ यो चिरेर राखेपछि झिँगाहरू आउँछ, अनि म जहाँ जहाँ बसेँ त्यहीँ यसो सजिलो होस् भनेर।
यो धेरै उतासम्म छ परसम्म।
अलिकति पर्छ यसो यताबाट घुमेर निस्किनु, त्यहाँभित्र यताबाट दाहिने पर्छ, अनि सट्ट घुमेर उताबाट निस्केर गेटभित्र।
त्यो कसको शालिग त्यो?
त्यो चाहिँ कस्तो भनेको थियो,
यो पृथ्वीनारायण शाह त्यता छोपेर राखेको छ फेरि।
त्यो बनाउनु लागेको छ है, के शमशेर भनेको छ त्यो, के हो शमशेर गरेको के अस्ति भर्खर त्यसो भने मान्छेले?
शुद्ध संसार हो।
ए मुकुन्द राजाको मन्त्रीको रहेछ त्यो।
मुकुन्द सेन।
अँ मुकुन्द सेन, सेन वंश नाम मुकुन्द।
इन्डियामा रेड फोर्ट लाल किल्ला भने यस्तै ठुलो विशाल विशाल अग्लो, यस्तो यस्तो लु झ्यालबाट हेर्ने, यहाँ पुरै पानी जमाउने वरिपरि। म नेपाल हाँसेको हेर्न चाहन्छु। आमामा गुम्बा अरे बजार खतरा देखिन्छ त यहाँबाट। काँक्रो मिठो रहेछ।
अनि फेरि माग्यो।
अब चलु त्यहाँ गएर चिया बस्नु एकछिन 2 मिनट। ल आइयो, यहाँबाट हेर्दा यस्तो भ्यू, अहिले अलिअलि तुवालोले यस्तो भएको छ। बस्ती त यहाँ पनि राम्रो ठाउँ त यता त्यता है, गर्मी नहुने भने चाहिँ ठाउँ चाहिँ राम्रो छ। यता त फाँट त राम्रो होला नि, धान खेती हुने फाँट होइन, यस्तो मजाको छ यो जमिन, यो समथर भाग। बागमती खोला बगेर आउने त देखिँदैन है, कता कताबाट हो, उता उ त्यो त त्यता मेन गेट।
देखिन्छ तर थाहा भएन।
हावा चल्यो क्या, शीतल भयो अहिले।
घुम्ने ठाउँ नै कहाँ हो कहाँ हो, छिर्ने ठाउँ नै राम्रो।
ऊ त्यहाँ गेटबाट यस्तो छ मेन गेट। ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2 मा तपाईहरूलाई स्वागत छ। ल प्रवेश गरियो यस ऐतिहासिक ठाउँ गढीमा मन्दिर छ। गढीको मेन मन्दिरै यो बाजे मूर्तिको फोटो खिच्न मनाइ छ। वंशगोपाल मन्दिर।
यहाँ छ।
पसिना आइरहेको थियो है।
ठिक छ।
जे होस् गढी गढी बनाएर मकवानपुर गढी, सिन्धुली गढी होइन, गढी गढीमा बसेर आक्रमण गर्थे त्यति बेला। तराईबाट आएकोदेखि नि अब अङ्ग्रेजहरू आउनु नसकेका त हो नि। त्यही हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा मकवानपुर राज्यलाई रणनीतिक रूपमा महत्त्वपूर्ण माने। विक्रम सम्वत 1795तिर उनले मकवानपुरका राजा दिगबन्धन सेनकी छोरी इन्द्रकुमारीसँग बिहा गरे। तर दिगबन्धन सेनसँगको विवादपछि पृथ्वीनारायण शाहले मकवानपुरमाथि आक्रमण गरे र विजय प्राप्त गरे। यस विजयले काठमाडौँ उपत्यका प्रवेशको ढोका खोल्यो। गढीको इतिहासमा उल्लेखनीय घटना विक्रम सम्वत 1819मा भएको मकवानपुर युद्ध हो। यस युद्धमा नेपाली सेनाले मीर कासिमका फौजबाट 500 भन्दा बढी राइफल, 2 तोप र अन्य सैन्य सामग्री प्राप्त गर्यो। यो विजयले नेपाली सेनालाई सङ्गठित गर्न मद्दत पुर्यायो। गढीको भित्ताहरूमा अझै पनि तोपका ध्वनि, घोडचढी र सैनिकहरूको गुन्जन सुनिन्छ जस्तो लाग्छ। हामी त्यही केही समय बसेर इतिहासको स्पर्श अनुभव गऱ्यौँ।
उक्लिने होला, खसालिदिने होला, खसाल्दैछ उक्लिन सक्दैन नि त। यसको इतिहासै पल्टाउनुपर्छ, हेर्नुपर्छ। अब त्यति झट्ट अहिले मलाई याद आएन, पछि म विस्तृत विवरण दिइदिउँला नि। त्यहाँ के रहेछ, कृपया पर्खालमाथि नबसिदिनु होला अरे।
यहाँबाट त्यो पुलो दुलोबाट उता हेर्नु। अघि नै हेरेको थिएन,
भर्याङ जस्तो ओर्लिन मिल्छ नि त। ए यस्तो गएर ओर्लेर त्यहाँबाट हेर्ने, पानी हुन्छ। ल गढी गढी घुम्यो। मकवानपुर गढीमा म घुम्दैछु। अब यहाँको विस्तृत विवरण चाहिँ म पछि भनौँला होइन। राजा के अरे के सेन रे, सेन राजा, सेन वंशी राजा, सबैलाई आफ्नो इलाका दिया हुन्थ्यो नि त। मकवानपुर गढी
उता लेखाएको छ।
यो हातले सिकेको हमला हमला यहाँ देख्न सकिन्छ नेपालको झन्डा।
छैन छैन,
नेपालको पहिला नक्सा, पुरानो नक्सा होला सायद, कस्तो थियो के थियो, त्यो नक्सा पनि थपिएको छ। प्रदेश सहितको देखिन्छ, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश कत्रो छ आमामा, लुम्बिनी प्रदेश, गण्डकी, बागमती, मधेस प्रदेश। यतापट्टिको चाहिँ किन के प्रदेश?
खै थाहा
अहिलेसम्म नामाकरण भएको छैन क्यारे। 1 2 3 4 5 6 प्रदेशमा, 7 प्रदेशमा अहिलेसम्म नामाकरण भयो। मधेस प्रदेश कति सानो हेर न, अरू अनुसार चाहिँ यत्रो बनाउनु मिल्छ होइन। 1819 माघ 10 गते मकवानपुर गढी विक्रम सम्वत मिरका सिमका फौज विरुद्ध गोर्खाली सेनाले विजय प्राप्त गरेको 2056औँ विजय उत्सवको अवसरमा सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूको बाहुबलीबाट नेपालको नक्सा अनावरण र राष्ट्रिय झन्डाको झन्डा उत्तोलन सुसम्पन्न भयो। इतिसम्म 2075 साल माघ 10 गते रोज 5 शुभममा चाहिँ गरेर छ। यो बसेर फोटो खिचिदिनु, फोटो यता यता
कहाँ पर्खालमाथि नउक्लिने त्यत्रो।
ल, यहाँ त मिलिहाल्छ नि। मकवानपुर गढी घुमेर के कस्तो अनुभव भयो त,
एकदम अब नयाँ अनुभव लिन पाइयो।
के जस्तो लाग्यो,
गढी भने अब यही त हो नि, पुरानो पुरानो भइरहेको ठाउँ यस्तो यताउता।
कस्तो हुँदो रहेछ भन्ने थाहा भयो नि होइन। यसरी लुकेर युद्ध जित्दा रहेछन् त्यति बेला, यस्तो डाँडाको हाइटमा बसेर
अच्छा त्यही त हो नि। अनि
राजाहरूले।
तपाईँलाई आउँछ भन्छ नि, मैले दिइहाल्छु।
यहाँ मन्दिर खै त, ल सिद्धेश्वर मन्दिर सिधा यता अगाडिबाट फोटो पनि है, ट्याक्क फोटो पनि अलि सिधा अगाडिबाट पनि।
गरेर वितरण गर्ने रहेछ। सिद्धेश्वर महादेव, महादेव महादेवको दर्शन गर्न जुरेको छ होइन, 82 साल सिद्धेश्वर महादेव मन्दिर। त्यो बेलाको गढी शीतल शीतल होइन, यस्तो गढी के छ यहाँबाट मिलाइहाल्छ, देख्न सकिन्छ गढी, मकवानपुर गढी पृथ्वीनारायण शाहको ससुराले बनाएको हो, सेन वंशी राजा। यहाँ लेखाएको छ नि इतिहास, पढाउन के छ अलिअलि हल्का फुल्का। मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी हो। यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो गढी सेन वंशीय राजाहरूको राज्य सञ्चालनको केन्द्रको रूपमा रहेको थियो। मकवानपुर राज्य राजनीतिक, सामाजिक, आर्थिक तथा सैनिक शक्तिमा अन्य राज्यहरूभन्दा शक्तिशाली समेत रहेको थियो। नेपाल एकीकरणको अभियानमा दौरान उपत्यकाका तीन राजाहरू कान्तिपुर, पाटन, भादगाउँमाथि आक्रमण गरी विजय हासिल गर्न मकवानपुर राजा कब्जा गर्न महत्त्वपूर्ण रहेको थियो। यसबाट काठमाडौँ उपत्यका राज्यहरूको दक्षिणतर्फको आवजावत रोकिनुका साथै त्यसतर्फबाट हुन सक्ने सहयोगबाट समेत वञ्चित गर्न सहज हुने भएका कारण यस गढीको रणनीतिक महत्त्व रहेको थियो। सो रणनीतिक उद्देश्य प्राप्त गर्न साथै आफ्नो एकीकरण अभियानमा दखल नपुगोस् भनी पृथ्वीनारायण शाहले मकवानपुर राज्यका राजकुमारी इन्द्रकुमारी देवीसँग बिहा गरी राजा दिगबन्धन सेनसँग ज्वाइँ जेठानको नाता रहन गयो। यसरी मकवानपुर राज्यको सम्पूर्ण खास खुसियात बुझिसकेपछि श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको गोर्खाली फौजले विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर राज्यमाथि आक्रमण गरे। करिब 8 घण्टाको लडाइँ पश्चात मकवानपुर पुरे सेना किल्ला छाड्न बाध्य भएर तत्कालीन सेन वंशीय मकवानपुरे राजा दिगबन्धन सेना आफ्ना बाँकी सेना लिई करिब 40 किलोमिटर पूर्वमा रहेको भएर तत्कालीन सेन वंशीय रहेको र हरिहरपुर गढीतर्फ लागे।
अन्तर्गत हुन आए।
यसरी गोर्खाली फौजले मकवानपुर गढीमाथि कब्जा गरे। पश्चात मकवानपुर राज्य गोर्खा राज्य अन्तर्गत हुन गयो। गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको यो पहिलो अवसर थियो। लडाइँमा पराजित भएका राजा दिगबन्धन सेनले बङ्गालका नवाब मीर कासिमसँग सैन्य सहयोगको लागि अनुरोध गर्न पुगे। उनको सहयोगमा बन्दोबस्तसहित आएका करिब 3000 बङ्गाली फौजले गोर्खाली सेनाको नियन्त्रणमा रहेको मकवानपुर गढीमाथि विक्रम सम्वत 1819 माघ 10 गतेका दिन प्रत्याक्रमण सुरु गरे। गढीभन्दा अगावै गढी अवस्थित रहेको स्थानको फेदीमा रहेको शिखर कटेरी भन्ने स्थानमा करिब 10 घण्टाको लडाइँ पश्चात गोर्खाली सेनाको बहादुरी र बुद्धिमत्तापूर्ण रणकौशलका अगाडि बङ्गाली फौज पराजित हुन पुग्यो। यस लडाइँमा मीर कासिमका बङ्गाली फौजतर्फ करिब 1700 लडाकु सैनिक मारिएका थिए भने गोर्खाली सेनाको तर्फ 30 गोर्खाली सैनिक मारिएको उल्लेख छ। यस लडाइँबाट गोर्खाली फौजलाई थुप्रै आधुनिक तोप, गोलीगट्ठा र हात हतियारहरू प्राप्त हुन गयो।
हट घाम भयो।
उक्त लडाइँबाट प्राप्त हात हतियारहरू सङ्कलन गरी श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहले गोर्खाली सेना सम्बन्धित तलका 5वटा कम्पनीहरू खडा गर्नुभएको थियो। ती कम्पनीहरू हाल गणका रूपमा रूपान्तरण भइसकेका छन्। तत्कालीन कम्पनीहरू श्रीनाथ गण, कादुर गण, सुबज गण, पुरानो गोर्खा गण। स्थापना 1819मा नेपाल गौरव हटी र जननी जन्मभूमि स्वर्गादपि गरिएछ। बागमती पुल, बगुवा पुल भनौँ न, अब बगिरहने भएर होला सायद बगुवा पुल। कत्रो रुख रहेछ अरे, लौप्सीको रुख हो कि के को होला, विशालै रुख रहेछ यार।
त्यो कालो त्यहाँ गएर बसिरहेको रहेछ। त्यो त्यहाँ पुल बनाउनु लागेको रहेछ क्या, ऊ त्यो बगाएको पुल जति सबै झिकेर गाडी डोजरले हेर्नु नि, यहाँ हेर्नु यसरी बगाएको
बगुवा पुल होइन त यो, पहिलाको पुरानो झोलिङ्गे पुल, वरदर गर्ने।
हो त। पछि त गाडीलाई यो बनाएको होइन, बर्खा त यो हिँड्नै मिल्दैन, माथिबाट खोलो कता जान्छ जान्छ, त्यहाँ नै यताबाट आउनै पर्दैन, बर्खा त यो बाटो हिँड्नै पर्दैन।
छेया नै छैन। त्यही भएर सक्दो यो बर्खालाई छेक्नलाई बनाउनु खोज्या होला क्या यो।
हो त्यही पुल बनाउँदैछ बर्खालाई, त्यो जाली हालेर बनाउँदैछन्, छेक्दैछन् क्या माथि माथिबाट हेर न कस्तो बगाएछ हेर्नु त, यहाँ तल त पुरै लडाएर है,
बगुवा खोलाको पुलमाथि हामी एकछिन यसो हावा खान भनेर यहाँ बसेको। यहाँ त गाडी जाम भएर जान नि दिएन है। हामी गयो नि त्यहीँ तल पुगिने त रहेछ नि होइन?
हामी त जानु मिलिहाल्छ नि बाइक,
त्यहाँ रोकिएको
जानु मिल्छ, बाइकहरू गइरह।
अहिले हामी बगुवा पुलमा छौँ। आधी पुल बगाएको छ, त्यही भएर बगुवा नाम रहेको छ भन्न मिल्दैन। यो बगुवा भनेर पहिल्यै नाम रहेको, यहाँ बगाएको बगाइ बगाएको बगाइ बगाएको बगाएको बगाएको, उतैबाट बगाउनु उतैबाट बगाउनु, यस्तो छ हालत।
यहाँ हेर्नु बगाएको त साप।
पहिलो कति पानी कत्रो पऱ्यो होला है। पानीले यस्तो पहाड पहाड बगाइदिन्छ है। फेरि त